Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही वर्ष यता नेपालमा चीनलाई लिएर दुईवटा विषयमा चर्चा हुने गर्दथ्यो, रेल र राष्ट्रपति। यो मध्ये चिनिया राष्ट्रपति त 23 वर्षको अन्तरालमा शनिबार नेपाल भ्रमणमा आउँदैछन्। केरुङ काठमाडौँ रेल मार्गले भने कहिले मूर्त रूप पाउला वा नपाउला त्यसको छनक पनि यही भ्रमणले मिल्नेछ। रेल मार्गबाहेक पूर्वाधार विकाससँग सम्बन्धित दर्जनभन्दा बढी सम्झौता हुने भएकाले राष्ट्रपति सी जिनपिङको भ्रमणलाई यहाँ महत्त्वका साथ हेरिएको छ। चीनले भने आर्थिक साझेदारीसँग नेपाल आफ्नो प्राथमिकताको मुलुक भएको राजनीतिक सन्देश समेत दिन चाहेको छ। चीन महाशक्ति बनेको र त्यही प्रभावशाली नेतृत्व उधाएको अवस्थामा उसले नेपालसँग साझेदारी बढाउन चाहेको छ। नेपाल चीन मामिलामा जानकार पूर्व परराष्ट्र मन्त्री एवं सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने, त्यसैले यो भ्रमणको महत्व असाधारण छ। राष्ट्रपति सी स्वयंले शुक्रबार कान्तिपुर प्रकाशित हाम्रो आलेख मार्फत नेपालसँग गहिरो सम्बन्ध विस्तार गर्न चाहेको सन्देश दिएका छन्। उनले नेपालसँग पहाड र नदीले जोडिएको युगौं युग पुरानो सम्बन्ध रहेको उल्लेख गर्दै त्यसलाई इतिहास, भूगोल, धर्म र संस्कृतिको जगमा प्रस्तुत गरेका छन् र अब यो सम्बन्धलाई अझ गाढा बनाउन चाहेको बताएका छन्। यसले एउटा अन्तर्राष्ट्रिय सन्देश पनि दिएको छ, चीनका लागि नेपाल अब साधारण छिमेकी रहेन। चीनका निमित्त पूर्व राजदूत महेश मास्केले टिप्पणी गरे, नेपालसँग हाम्रो सम्बन्ध ऐतिहासिक र समस्या रहित छ भन्ने सन्देश चिनियाहरूले दिएका छन्। सीको लेख मार्फत नेपालसँगको सम्बन्धलाई सम्भवतः पहिलो पटक असल दाजुभाइका रूपमा पनि परिभाषित गरिएको छ। नेपाल भारतबीच भाइ भाइको सम्बन्ध छ भन्ने गरिए झैँ नेपाल चीन दुवैतिर साम्यवादी दलहरू सत्तामा रहेका कारण वैचारिक दृष्टिले उनीहरूको सम्बन्ध खासमा दाजुभाइकै जस्तो देखिन्छ। अहिले नेपालमा चीनले चाहे जस्तो राजनीतिक स्थायित्व समेत आएको छ। एमाले माओवादीबीच एकता होस् भन्ने उसको पुरानो प्रेरणाले मूर्त रूप लिएको र एकीकृत पार्टीले सुविधाजनक बहुमत पाएर सरकार बनाएको बेला सी हिमाल मुनतिर झरेका छन्। यसबीच उनको सबभन्दा बढी भेटघाट र व्यक्तिगत चिन्जान समेत भएका नेपाली नेताहरूमा नेकपाकै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पर्छन्। त्यसैले काठमाडौँमा कदाचित राजनैतिक नेतृत्व फेरिए पनि नीतिगत निरन्तरता कायम रहनेमा बेजिङको विश्वास बढेको हुन सक्छ। यो अवस्थामा राष्ट्रपति तहबाट गरिने सम्झौताको कार्यान्वयन दुर्घटनामा नपर्ने उनीहरूको बुझाइ छ। नेकपाले सी भ्रमणको पूर्व सन्ध्यामा चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुखको उपस्थितिमा आफ्ना केन्द्रीय नेताहरूलाई ची विचारधाराबाट समेत प्रशिक्षण गराइसकेको छ। सम्भवतः यो दुई देशबीच वैचारिक अनुकूलता रहेको सन्देश दिने प्रयास थियो, भलै त्यो नेकपाभित्रै विवादको विषय बन्यो। जानकारहरूका भनाइमा सीको आगमन नेपालको राजनीतिक अनुकूलताका कारण मात्र नभई भू राजनैतिक आवश्यकताबाट समेत निर्देशित छ। अमेरिकाले नेपालमा पछिल्लो समय जुन स्तरको चासो र उपस्थिति देखायो त्यसले चिनियाहरूलाई नेपाललाई साथमा लिनुपर्छ, यसको भू राजनीतिक महत्व निकै रहेछ भन्ने बोध गराएको छ। बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट पीएचडी गरेका नेपाल चीन सम्बन्धका अध्येता रूपमा सापकोटाले भने, अमेरिकाले इन्डो प्यासिफिक स्ट्रेटेजी आइपिएस ल्याएपछि नेपाल त्यसतर्फ ढल्केता कि भन्नेमा पनि चिनियाहरूको चासो छ। त्यसो हुन नदिन आफूले पहल गर्नुपर्ने उनीहरूले ठानेका छन्। चीनले आफ्नो आर्थिक एवं सामरिक महत्वाकांक्षाहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का रूपमा संगठन गरेको छ, जसको एउटा सदस्य राष्ट्र नेपाल पनि हो। BRI को प्रतिवादमा आएको मानिने अमेरिकी आइपिएस प्रति भने नेपालको नीति अस्पष्ट छ। BRI र आइपिएसलाई लिएर अमेरिकी र चिनिया कूटनीतिज्ञहरूको टीका टिप्पणी काठमाडौँमा समेत सुनिन थालेको छ। नेपालमा पश्चिमा गतिविधिहरू बढ्दा चीनले त्यसलाई तिब्बती मामिलासँग जोडेर हेर्ने गर्छ। राष्ट्रपति सीको भ्रमण यो पृष्ठभूमिमा पनि हुन लागेको हो। आफ्ना राष्ट्रपतिले लामो अन्तरालमा गर्न लागेको भ्रमणलाई प्रभावकारी बनाउन चीन प्रतिबद्ध देखिन्छ। उसले नेपाललाई उच्च महत्त्व दिन र दिएको देखाउन समेत चाहन्छ, पूर्व परराष्ट्र मन्त्री श्रेष्ठले भने। पूर्व राजदूत महेश मास्केका अनुसार सीको भ्रमणका बेला कुन कुन परियोजनाहरूमा हस्ताक्षर हुन्छ भन्ने कुरा तपसिलमा विषय हो। त्योभन्दा महत्त्वपूर्ण चिनिया राष्ट्रपतिको भ्रमण पश्चात बन्ने अनुकूल वातावरणबाट नेपालले कसरी लाभ लिने भन्ने नै हो।
उनले भने, सी यहाँ आएपछि सम्पूर्ण चिनिया सिस्टम केही समय नेपालतर्फ आकर्षित हुनेछ। चिनियाहरूका निम्ति सी जिनपिङका शब्दहरू प्रतिबद्धता पत्र सरह बन्नेछन्। त्यो अनुकूलताबाट हामीले फाइदा लिन सक्नुपर्छ। राष्ट्रपति सीले नेपालसँगको सम्बन्धलाई चारवटा प्राथमिकतामा सूत्रबद्ध गरेका छन्। रणनीतिक सम्बन्ध प्रगाढ बनाउने, आर्थिक सहकार्य बढाउने, जनस्तरीय सम्पर्क विस्तार गर्ने र सुरक्षा क्षेत्रमा सहयोग सुदृढ पार्ने। यसका निम्ति छुट्टा छुट्टै विस्तारित प्रयत्न भइरहेको देखिन्छ। दुई देशले आर्थिक साझेदारी र पूर्वाधार विकासमा परियोजनालाई चाहिँ trans Himalayan multi dimensional connectivity network अर्थात् हिमालय वारपार बहुआयामिक सम्पर्क सञ्जालको बृहत्तर छाताभित्र समेट्न खोजेका छन्। यसलाई बीआरआईको नेपाली संस्करण पनि भन्ने गरिन्छ। राजनीतिक आन्दोलनको चरण सिद्धिएपछि नेपालको समग्र नेतृत्वको सामु अब आर्थिक विकासका एजेन्डालाई व्यवहारमा अनुदित गर्नुपर्ने बाध्यात्मक अवस्था छ। चिनिया पुँजी र प्रविधिप्रति आकर्षित त्यसले पनि बढाएको हो। नेपालको आन्तरिक मामिला हस्तक्षेप नगरी चीनले जसरी सहयोग गरिरहेको छ त्यो अझ बढोस् भन्ने हामी चाहन्छौँ, नेकपाका प्रवक्ता श्रेष्ठले उल्लेख छ। प्रधानमन्त्री ओलीको निम्तो चाहिँ चीनसँगको सहकार्य दुई दृष्टिले महत्त्वपूर्ण देखिन्छ। त्यसमा एउटा आर्थिक विकासप्रतिको प्रतिबद्धता हो भने अर्को इतिहासमा अलग राजनैतिक विरासत कोर्ने आकांक्षा। ओलीले भारतीय नाकाबन्दीपछि जसरी चिनिया विकल्प खोज्ने, उत्तरतर्फका नाका खोल्ने, रेल सञ्चालन जोड्ने जस्ता मुद्दा निरन्तर उठाइरहे, सम्भवतः त्यसको अन्तिम परीक्षण राष्ट्रपति सीको भ्रमणमा बखत हुनेछ। यसबीचमा परावन तथा यातायात सम्झौता, इन्धन आपूर्ति सम्बन्धी समझदारी, बीआरआईमा प्रवेश लगायतका सहकार्य सम्भव भए तापनि रेलमार्ग निर्माण लगायतका अन्य केही द्विपक्षीय प्रतिबद्धता थाँतिनेछन्। भलै थुप्रै नाका र करिडोर जोड्ने महत्त्वपूर्ण सडक मार्गहरू बनाउने समझदारी भने सकारात्मक दिशामै अघि बढेको छ। आम चासो भने सडकभन्दा केरुङ काठमाडौँ रेलमार्गतर्फ नै केन्द्रित छ। दुई देशले रेलवे कनेक्टिभिटीका लागि सहकार्य सम्बन्धी समझदारी पत्रमा बेजिङमा गत वर्ष असार 7 मै हस्ताक्षर गरे पनि त्यसमा अपेक्षित प्रगति हुन सकेको छैन। सीको भ्रमण अवसरमा त्यसमा थप के होला भनेर धेरैले उत्सुकतापूर्वक हेरिरहेका छन्। प्रस्तावित केरुङ काठमाडौँ रेलमार्ग भौगोलिक दृष्टिले निकै चुनौतीपूर्ण रहेको र निकै ठूलो आर्थिक लगानी चाहिने परियोजना हो। त्यसैले यसमा संलग्नता हुँदा मुलुक ऋण पासोमा त फस्दैन भन्ने चिन्ता समेत कतिपय कोणबाट प्रकट हुने गर्दछ। यदि त्यस्तो अवस्था हो भने हाम्रो सीमा यति हो, यतिसम्म मात्र गर्न सक्छौँ, योभन्दा बढी सक्दैनौँ, ऋणको भार बढ्छ भनेर नेपाली नेतृत्वले प्रश्नसँग बताउनुपर्छ। पूर्व राजदूत मास्केको भनाइ छ। चिनियाहरूले तिमीहरू हामीसँग खुलेर कुरा गर भन्ने सन्देश दिइरहेका छन्। नेपाली पक्षले त्यसको आशय बुझ्नुपर्छ। चीनले नेपालमा जोड्न चाहेको रेलमार्गको अन्तिम गन्तव्य भारत रहेको धेरैले बुझेको कुरा हो। त्यसैले यस मामिलामा भारतसँग एक हदसम्म सहमति निर्माण गर्ने प्रयत्न चिनिया पक्षबाट भइरहेको छ। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच गत वर्ष चीनको वुहानमा भएको अनौपचारिक शिखर वार्तामा पनि नेपाल मामिलाले सानो एजेन्डाका रूपमा प्रवेश पाएको थियो। दुई नेताबीच दक्षिण भारतको मामलापुरमा शनिबार बिहानसम्म भएको दोस्रो अनौपचारिक वार्तामा त्यसबारे फलोअप भयो भएन, हालसम्म त्यो अनुमानकै विषय हो। चिनिया राष्ट्रपति र त शनिबार अपराह्न त्यहाँबाट काठमाडौँ आइसक्नेछन्। चिनिया रेल हिमाल मुनि झर्ने नझर्ने विषयबारे भने त्यसपछि बिस्तारै थाहा हुँदै जाला।